धनगढी उपमहानगरपालिकाका ओडाहरूले लक्षित वर्गका कार्यक्रममा मनोमानी गरिरहेका बेला वडा नम्बर 8 ले पनि मनपरी हिसाबले कार्यक्रम सञ्चालन गरी लाखौं बजेट स्वाहा गरेको हो। कार्यालयले केही दिन पहिले मात्र ब्युटी पार्लर तालिम सम्पन्न गरेको छ। तर ब्युटी पार्लर तालिमका लागि वडा नम्बर 8 की निर्मला बुढा विष्ट बाहेक अरूले वडा कार्यालयमा निवेदन नै दिएका छैनन्। उल्टै वडा कार्यालयले विष्टले दिएकै निवेदनमा थप 14 जना सहभागीको नाम आफू खुसी रूपमा लेखिदिएको छ भने अन्य तालिममा कुनै किसिमको छनौट प्रक्रिया नै अपनाइएको छैन। यस्तो मनोमानी किन त? वडा नम्बर 8 का अध्यक्ष नारायण बराल।
छनौट प्रक्रियामा पारदर्शी सकेसम्म त हामीले गर्न खोजेका छौँ। मेरो वडामा मैले चारवटा भाग बाँडेको छु, 4जना सदस्यलाई जिम्मा दिएको छु भने 20 जना छ भने तपाईँहरूले आफ्नो टोलबाट 5 जनाको दरले ल्याउनुहोस्, तर त्यो मान्छे अर्को तालिममा नपरोस्, यसरी ल्याउनुहोस् र एकचोटि परेको मान्छेलाई हामीहरूको कार्यकालसम्म त्यसलाई उन्नति हुनु क्रमबद्ध रूपले दिनु छ भने त पारौँ, छ भने एउटालाई नपार्नु, जस्तो अहिले मोमबत्ती गरेकोलाई अर्कोलाई नपारौँ, अर्कोलाई पारौँ, यसरी भनेर हामीले लिएर गएका छौँ।
निवेदन नै लिनु भएको छैन सहभागीहरूलाई, कसरी भर्ना गरेको, कसरी सहभागी हुन लगाएको त?
हामी पनि आउँदाखेरि प्रक्रियामा हाम्रो नि केही कमजोरी भएको होला, निवेदन नलिए पनि सकेसम्म हामीले राम्रै तरिकाले गरेका छौँ।
लक्षित वर्गका कार्यक्रम सञ्चालन गर्दा सूचना जारी गरेर निवेदन सङ्कलन गर्नुपर्ने, निवेदन दिएकाहरूमध्ये प्राथमिकताका आधारमा सहभागी छनौट गर्नुपर्ने मान्यतालाई वडा कार्यालयले लत्याएको हो। धनगढी उपमहानगरपालिकाका लक्षित समुदायलाई समेटिनुको सट्टा ब्युटी पार्लर तालिममा गौरीगंगा नगरपालिका र गोदावरी नगरपालिकाका महिलाहरूलाई समेत सहभागी गराइएको छ। जनप्रतिनिधिहरूले अन्य स्थानीय तहबाट समेत आफू निकटका व्यक्तिलाई बोलाएर तालिममा सहभागी गराएको आरोप लागेको छ। ब्युटी पार्लर तालिममा सहभागी हुनुभएकी निर्मला बुढा विष्ट र कलावती जोशी।
त्यो त थाहा भएन सर, फर्स्टमा मै चाहिँ हो उहाँ गएर होइन निवेदन दिने, त्यसैमा चाहिँ अब कसले के गर्यो मलाई थाहा भएन, फर्स्ट गएर निवेदन दिने मै चाहिँ।
त्यो एक महिनाले त के पर्याप्त हुन्थ्यो र, सुरुवात भयो, अझ फेरि थप त्यो दियो भने हामीलाई अब बढी सिक्छौँ, बढी राम्रो हुन्छ।
प्रक्रिया नै नअपनाई गुपचुपमा आफू निकटका व्यक्तिको नाम दर्ता गराई वडा कार्यालयले बजेट सकेपछि जनप्रतिनिधिहरूले शक्तिको दुरुपयोग गरेको आरोप लागेको छ। तर वडा अध्यक्ष नारायण प्रसाद बराल भने आफ्नो पहिलो कार्यकाल भएकोले त्रुटि हुन पुगेको भन्दै आगामी दिनमा त्यसलाई सच्याएर अगाडि बढ्ने दावी गर्नुहुन्छ।
नै अब त लगभग तालिम सिद्धि पनि सक्यो। अब आउने तालिमहरूमा जस्तो मैले पनि एउटा महिलाहरूलाई तुरुन्त योभन्दा पनि भिन्न किसिमको तालिम ल्याएको छु, मैले बजेट थुकेको छु।
वडा कार्यालयले एक महिने ब्युटी पार्लर र सिलाइ कटाई तालिम, 5 दिने मैनबत्ती तालिम, 5 दिने च्याउ खेती तालिम, 3 दिने बेमौसमी तरकारी खेती तालिम, 4 दिने धान खेती तालिम र लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रममा 3,50,000 बढी बजेट सकेको।